भने आधुनिक कृषि बोर्डले जुन किसिमको प्रतिवेदन आजको कार्यक्रममा निकालेको छ त्यो पढ्दै गर्दा त साँच्चै नै धेरै सरकारी आन्दोलन उपयोग गरेको छ भने, तर त्यसको बावजुद पनि हाम्रो प्रधानमन्त्रीजी सचेत भएको मैले थाहा छ। हामीले आज 3 दिनदेखि सभामुख महोदयको मूलबाट रोटीबाट तर त्यो कुरालाई ल्याएर जुन किसिमको सरकार चाहिँ निष्क्रिय कोसिस गर्दैछ, जुन किसिमको सरकार चाहिँ 2 लाख रुपियाँको बाइपास चल्दैन छैन।
मान्य सदस्यहरू, पुनर्निर्माण सम्बन्धी आज केही दिनदेखि प्रतिपक्ष बसौँ। मान्य सदस्यहरू,
2 लाख मागिरहेको छ, 2 लाख मागिरहेको छ।
ध्यान आकर्षण गरिरहेका छौँ। तीन दिनदेखि संसद पनि चलिरहेको छैन। यस विषयमा सामान्य सभामुख स्वयंले सरकारको ध्यान आकर्षण गरिसक्नु भएको छ र यस विषयमा समाधान होस् भन्नका लागि, सहमति होस् भन्नका लागि, सरकारको तर्फबाट चाहिँ ठोस जवाफ आओस् भन्नका लागि सामान्य सभामुखले 1 घण्टाका लागि बैठक स्थगित गर्नुभयो। फेरि आधी घण्टाका लागि चाहिँ बैठक स्थगित भएर फेरि सुरु भएको छ महोदय। तर पनि सरकार यस विषयमा सम्बोधन गर्ने परे जाओस्, प्रतिपक्षी दलसँग सामान्य सहमति र छलफल पनि गरेको छैन। के यसरी नै चल्छ सभामुख महोदय कि सरकार एकलौटी ढङ्गले हामी जे चाहन्छौँ त्यही गरेर देखाउँछौँ भन्ने आधारमा मात्रै सरकार चल्छ सभामुख महोदय? कहिले चाहिँ सरकारका प्रवक्ता भन्नुहुन्छ कि पार्लियामेन्ट भूकम्प जुन जिल्लामा चाहिँ भूकम्पबाट लागत सङ्कलन गरिएको छ, कतिपय चाहिँ अझ बाँकी 17 जिल्लामा अझ लागत सङ्कलन पनि भएको छैन। ती मान्छेहरू कहिले हुन्, सच्चा कि भूकम्प पीडित हुन् कि होइनन्, नक्कली हुन् कि सक्कली हुन्, यी सब कुराहरूको चाहिँ मिलाउने छिनछिनपानो गर्ने कहिले छ महोदय? अहिले प्रश्न उठेको छ, धेरै मान्छेहरू जो वास्तवमा भूकम्प पीडित होइनन् उनीहरू पनि भूकम्प पीडितको नाममा प्रभावका आधारमा नामावलीमा समावेश भएका छन् भन्ने आएका छन् भने अर्कोतिर सक्कली भूकम्प पीडितहरूले नाम छुटेको गुनासो गरेका छन्। के राजनीति भूकम्प पीडितकै नाममा मात्रै गर्ने हो? के भूकम्प पीडितको नाममा यसै राजनीति गरेर नेपाली जनतामाथि न्याय गरेर गर्व गरेर हुन्छ? 3 किस्तामा गर्व गर्ने चाहिँ सरकारले एक किस्तामा गर्दा के जान्छ उहाँहरूको? त्यसैले कुरो चाहिँ किस्ताको कुरा होइन सभामुख महोदय, कुरा चाहिँ अहम र दम्भको कुरा होइन सभामुख महोदय। कुरा चिन्ता भनेको हामीलाई नेपाली जनताले राहत पाउँछ कि पाउँदैन त्यो चिन्ताको विषय हो सभामुख। त्यसैले अहिले गाउँमा इन्जिनियरहरू जाने कुरा छ, बिहान मात्रै छलफल भयो, इन्जिनियरहरू गाउँमा गइरहेका छैनन् भन्ने कुरा आएको छ। किन गएका छैनन् भने उनले काम पनि पाउँदैन। इन्जिनियर किन जाने? भूकम्प पीडित घरहरू बन्दाखेरि घर मापदण्ड अनुसार बन्यो कि भएन तबसम्म चाहिँ संसद चल्न सक्छ महोदय। त्यसैले हामीले सरकारलाई जबसम्म चाहिँ सरकारले यो घोषणा गर्दैन संसद चल्न सक्दैन सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरू, हामी रहन सक्छन्, त्यसको पनि प्रक्रिया छ। मान्य सदस्यहरू, यहाँहरूको मत, यहाँहरूको विचारलाई काहीँ पनि हामीले मर्न दिने छैनौँ। त्यसैले यहाँहरूलाई म अहिले फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हाउसको प्रक्रियालाई अगाडि बढाउँ, प्रधानमन्त्रीज्यूको जवाफ हामीले सुनौँ। यसपछि यहाँहरूको केही प्रश्नहरू रहेछन् भने हामी फेरि हाम्रो हाउस बसौँ। मान्य सदस्यहरू, म अन्तिम पटक अनुरोध गर्छु, बसौँ। मान्य सदस्यहरू, मान्य सदस्यहरू उभिएर बस्नुभएको छ। यस्तो अवस्थामा सदनको प्रक्रिया अवरुद्ध भएको मानिन्छ। त्यसैले यहाँहरूले आसन ग्रहण गरेर सहयोग गर्नुहोस्, यो प्रक्रियालाई अगाडि बढाउँ। मैले धेरै पटक यहाँहरूलाई विनम्र अनुरोध गरिसकेको।
छलफल गरेको कुरा आफ्ना सभासदहरूलाई जानकारी नगराउने र संसदमा चाहिँ कुरा भएन भनेर पटक पटक भनिरहने खालको विषय आफैमा रमाइलो विषय हो। हिजो मात्रै प्रधानमन्त्रीले बालुवाटारमा बोलाएर प्रतिपक्षी दलको नेतासँग संवाद गर्नुभएको छ। आज पनि विभिन्न ढङ्गले कुराकानी भएको छ र सम्भवतः भोलि 1 बजे संसद राखिएको छ। यो बिचमा पनि कुराकानी हुन्छ। कुराकानीसँग हाम्रो आपत्ति होइन, तर लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षले डिक्टेट गरेको कुरै मात्रै बोल्नुपर्छ
ले बोल्नुपर्छ, हाउसमा सरकारले बोल्नुपर्छ। भूकम्प प्रभावित क्षेत्रका जनताले राहत सुविधा प्राप्त गर्न सकेनन्, उनीहरूलाई सरकारले राहत सुविधा दिने सरकारको योजना के छ त्यो भन्नुपर्छ भन्ने प्रमुख प्रतिपक्षी दलको भनाइ हो। सरकार संसदमा बोल्न तयार छ, विषयवस्तुलाई सम्बोधन गर्न तयार छ। विषयवस्तुलाई सम्बोधन गरिरहँदाखेरि सरकारसँग जे छ त्यस आधारमा सरकारले सम्बोधन गर्छ। यो देशको संसदमा प्रधानमन्त्रीले पनि पहिला बोल्न पाउनुपर्छ भन्ने, बोल्नुपर्छ भन्ने, अनि जब बोल्न प्रधानमन्त्री तयार हुनुहुन्छ त्यसबाट प्रधानमन्त्रीले त हामीले भनेको बोल्नुपर्छ, प्रधानमन्त्री आफ्नै पाराले बोल्न त कहाँ पाउनुहुन्छ र? हामीले त 2 लाख भनेको छ, 2 लाखको दिनुपर्छ भनेर सभामुखले भन्नुभएको थियो। प्रधानमन्त्रीले नि यो विषयको गम्भीरतालाई विचार गरेर संसदमा मैले नै एड्रेस गर्नुपर्छ भनेर उहाँ एड्रेस गर्न तयार हुनुहुन्छ। उहाँले के एड्रेस गर्नुहुन्छ त्यो कुरा सुन्दै नसुनिकन, उहाँले के भन्दै हुनुहुन्छ त्यो कुरालाई बुझ्दै नबुझिकन संसद अवरुद्ध गर्ने कुराले वस्तुतः संविधान कार्यान्वयन गर्ने कुराहरू अवरुद्ध भएका छन्। म अस्तिदेखि भन्दैछु, संविधान कार्यान्वयन गर्ने कार्ययोजना सरकारले ल्याएको छ, त्यो कार्ययोजना संसदमा प्रस्तुत गरेको छ। अबका 74 साल माघ 7 गतेभित्र गर्नुपर्ने कार्यतालिका उसले ल्याएको छ। त्यो कार्यतालिका दिनदिनका काम कारवाहीले प्रभावित भइरहेको छ। हामी के आशा र विश्वास गर्छौँ भने लोकतान्त्रिक पद्धति मूल्य मान्यतामा चलिरहेका पार्टीहरूले संसदमा सरकारले प्रस्तुत गर्ने कुराहरू अवरोध ल्याएर यो अगाडि बढ्न।
गोष्ठी र अन्तर्क्रिया होइन सदन। हामीले उहाँको भाषण सुन्नको लागि बोल्नुपर्छ भनेका होइनौँ। त्यो संसदीय परम्परामा योभन्दा पहिले पनि के भएको छ भने हामीले जुन माग राखेका छौँ कि 2 लाख रुपियाँ एकमुष्ट भूकम्प पीडितले पाउनु पर्दछ, किस्ताबन्दीमा पाउने अवस्थाले गर्दाखेरि त्यो चाहिँ अब व्यवहारिक भएन र त्यो समाधान हुँदैन। हो, हामीले चाहेको के भनेदेखि प्रधानमन्त्रीले 2 लाख रुपियाँ सबै भूकम्प पीडितहरूलाई एकमुष्ट दिने प्रतिबद्धता सदनमा बोल्नुहोस्। र तपाईँलाई मार्फत यो भन्न चाहन्छु, सदनमा प्रधानमन्त्रीले सरकारले बोल्नुभन्दा अगाडि पहिले नै प्रधानमन्त्रीले प्रतिपक्षलाई जानकारी गराउने गर्दछ अथवा सरकारले जानकारी गराउने गर्दछ कि सदनमा यस्तो कुरा बोल्न गइरहेको छु भनेर। यो संसदीय परम्परा नै हो। यो सोझै उहाँले जे मन लाग्नुहुन्छ त्यो प्रतिवेदन माग गरेको होइन। उहाँहरूसँग हामीले के माग गरेका छौँ भनेदेखि 2 लाख रुपियाँ एकमुष्ट दिनु पर्यो। 2 लाख रुपियाँ दिने निर्णय त पहिले नै भइसकेको छ। त्यो नेपाली काङ्ग्रेसको सरकारको पालामा हामीले नै गरिसकेका छौँ 2 लाख रुपियाँ दिने निर्णय। खालि के भनेदेखि यो किस्ताबन्दीमा दिने कि एकमुष्ट दिने। हामी के चाहन्छौँ भने 14 महिनासम्म अहिले भइसक्यो, एक वर्षमा 4 किस्तामा दिने भनेका थियौँ, 3 किस्तामा दिने पछि संशोधन हो। अब त्यसलाई फेरि संशोधन गरेर एकमुष्ट दिने घोषणा प्रधानमन्त्रीले गर्नुहोस् भन्ने हामी चाहेका छौँ। त्यो कुरा उहाँ बोल्नुहुन्छ भन्ने कुरा अहिलेसम्म हामीले जानकारी गराउनु भएको छैन। त्यस कारणले उहाँबाट हामीले कुनै प्रतिवेदन, कुनै मन्तव्य, कुनै विचारधारा जान्न खोजेको छैनौँ। प्रधानमन्त्रीले के बोल्नुहुन्छ भन्ने कुरा प्रतिपक्षलाई पहिले नै जानकारी गराइन्छ। त्यो संसदीय परम्परा हो, यो संसदीय अभ्यास हो। त्यो कुरा अनुसार हामीलाई कुनै जानकारी नगराएको हुनाले।